नमस्कार सबैजनालाई, सबैजना मेरो च्यानल ओम छ। आज म तपाईलाई चाहिँ एनटिसी पिन रिकभरीको बारेमा चाहिँ भिडियो बनाएको छु। तपाईले चाहिँ यो भिडियो हेरेपछि तपाईले चाहिँ सजिलै एनटिसीको चाहिँ पिन रिकभरी गर्न सक्नुहुन्छ। एनटिसी पिन रिकभरी भनेको चाहिँ के हो भने तपाईले चाहिँ एनटिसीको रिचार्ज कार्ड किन्नुभयो, त्यसपछि तपाईले चाहिँ त्यो रिचार्ज कार्डको पिन नम्बर स्क्र्याच गर्ने बेला चाहिँ त्यसको पिन नम्बर मेटियो भने चाहिँ तपाईले चाहिँ घरै बसेर एनटिसी पिन रिकभरीबाट तपाईले चाहिँ सजिलै तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। यसैलाई नै एनटिसी पिन रिकभरी भनिन्छ। यो भिडियो हेरेपछि तपाईले चाहिँ स्क्र्याच भएको पिन नम्बरबाट तपाईले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ यो तरिका कुनै बेला काम लाग्न सक्छ, त्यसैले तपाईले चाहिँ यो तरिका सिक्नुहोला। अब चाहिँ म तपाईलाई चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ सिकाउँछु, त्यसैले तपाईले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईले चाहिँ यो मोबाइल ठिकेर ल्यापटप ठिक गर्ने तरिका एउटै है, ल्यापटप कम्प्युटर ठिक गर्ने तरिका एउटै है, तपाईलाई कुनै पनि फरक पर्दैन। त्यसपछि तपाईले चाहिँ सर्च बक्समा गएर तपाईले के गर्नु भने एनटिसी पिन रिकभरी भनेर सर्च गर्नुहोला। तपाईले चाहिँ सिधै यो पनि सर्च गर्न सक्नुहुन्छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ pinrecovery.ntc.net.np भन्ने छ। तपाईले यो सर्च गर्नु, तपाईँ सिधै जानुहुन्छ। त्यसपछि तपाईले चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईले चाहिँ यो एनटिसी पिन रिकभरी सर्च गरेपछि तपाईलाई यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईले चाहिँ यो फर्स्टमा आएको वेबसाइटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँमा यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई चारवटा अप्सन आएको छ। तपाईँले चाहिँ यो फर्स्ट अप्सनमा क्लिक गरिदिनु होला, टिक लगाइदिनु होला यसरी। GSM CDMA prepaid भन्छ, यसमा तपाईँले चाहिँ टिक लगाउनु होला, क्लिक गर्नु होला। त्यसपछि तपाईँले कुन नम्बरमा रिचार्ज गर्ने हो त्यो नम्बर चाहिँ तपाईँले यहाँ राख्नु होला। यति गरेपछि चाहिँ तपाईँले चाहिँ यो त्यसपछि तपाईँले चाहिँ आफ्नो रिचार्ज कार्डको सिरियल नम्बर राख्नु होला। जस्तै कि म तपाईँलाई स्क्रिनमा देखाउँछु, यो चाहिँ तपाईँको रिचार्ज कार्डको पिन नम्बरको मुनि रहेको हुन्छ। त्यसपछि तपाईँले चाहिँ यो त्यो राख्नु होला, यो 16 अङ्कको हुन्छ। रिचार्ज कार्डमा चाहिँ यस्तो किसिमको सिरियल नम्बर हुन्छ, यो चाहिँ 16 अङ्कको हुन्छ। तपाईँले चाहिँ त्यो राख्नु होला त्यो सिरियल नम्बर। त्यसपछि तपाईँले चाहिँ यो सिरियल नम्बरभन्दा माथि चाहिँ तपाईँको पिन नम्बर हुन्छ। तपाईँले चाहिँ के गर्नु भने चाहिँ यो जुन जुन देखिन्छ त्यो चाहिँ तपाईँले जसको छ त्यस्तै राख्नु होला। नदेखेको ठाउँमा तपाईँले चाहिँ एक छ एक छ राख्नु होला। जस्तै यहाँ इक्जाम्पल पनि देखाएको छ तपाईँले 1 2 3, नदेखेको ठाउँमा चाहिँ एक छ, त्यसपछि देखिएको 4 5 8 9, त्यसपछि नदेखेको ठाउँमा एक छ एक छ एक छ, त्यसपछि 2 3 4 5 छ। यसरी राख्नु होला। तपाईँले चाहिँ एस्टेक हान्दा पनि हुन्छ, तपाईँले चाहिँ यस्तो एस्टेक हान्दा पनि हुन्छ, तपाईँले एक छ एक छ हान्दा पनि हुन्छ है। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो मैले चाहिँ यो एउटा रिचार्ज कार्डको फोटो ल्याएको छु। यसमा चाहिँ यो केही नम्बर चाहिँ स्क्यान गरेर चाहिँ यो मेटिएको छ। जस्तै कि म गरेर तपाईँलाई देखाउँछु। जस्तै कि यहाँ 5 9 8, यहाँ अब 8 पछि यहाँ देखाएको छ नि, त्यसमा चाहिँ एक सय हान्नु होला। त्यसपछि तपाईँ अर्को पनि देखाएको छ नि, एक सय भयो। त्यसपछि 6395, 6395 छ, त्यसपछि फेरि देखाएको छैन। त्यसपछि 1 2 1 2 1 5, ल यो 8 पनि देखिएन। त्यसपछि यति गरेपछि यो भयो। यसरी राख्नु होला। तपाईँले जुन जुन देखिन्छ त्यो ठाउँमा चाहिँ देख्नु। कम्तीमा चाहिँ योमा चाहिँ कतिवटा हुनेछ यहाँ भनेको छ। तपाईँले चाहिँ 5 चोटि मात्रै तपाईँले गर्न सक्नुहुन्छ। 5 चोटि तपाईँ रङ गर्नु भने तपाईँले चाहिँ यो यसरी गर्नु पाउनुहुन्न। यसमा चाहिँ तपाईँको चाहिँ 6वटासम्म नम्बर चाहिँ तपाईँको चाहिँ यो भिजिबल हुनुपर्छ, नत्र तपाईँले चाहिँ यो रिचार्जको पिन रिकभरी गर्न सक्नुहुन्न। यति गरेपछि चाहिँ यो यसरी गर्नु होला। तपाईँले यो मैले जसरी गरेको छु त्यसरी गर्नु होला। जहाँ देखिन्छ त्यो टाइप गर्नु होला, नदेखेको ठाउँमा चाहिँ एक सय एक सय अथवा स्टार राख्न सक्नुहुन्छ है, तपाईँले एस्ट्रिक राख्न सक्नुहुन्छ। त्यसपछि please input the character seen below भनेको छ। तपाईँले यहाँ तल जे सक्नुहुन्छ त्यो टाइप गर्नु होला। जस्तै स्मल छ भने स्मल, क्यापिटल छ भने क्यापिटल। जस्तै स्मल IT छ, त्यसपछि 4 3 8 B छ। त्यसपछि यति गरेपछि तपाईँले यो भेरिफाई भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईँले चाहिँ आफ्नो यो सबै डिटेल चाहिँ चेक गर्नु होला, तपाईँको फोन नम्बर सही छ कि नै भनेर चेक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो कन्फर्म भन्ने छ, यो कन्फर्ममा क्लिक गरिदिनु होला। त्यसपछि नोथिङ भन्छ, nothing sorry serial number is not register in pin recovery system, please contact CRT team भनेछ। यो चाहिँ कस्तो भने चाहिँ यो चाहिँ मैले चाहिँ यो यो रिचार्ज कार्डको पिन चाहिँ ऱ्यान्डम, सिरियल नम्बर र पिन चाहिँ ऱ्यान्डम राखेको कारणले चाहिँ यस्तो भएको हो। तपाईँकोमा चाहिँ तपाईँले चाहिँ राम्रोसँग राख्नु होला, तपाईँको रिचार्ज कार्डमा जस्तो छ त्यस्तै राख्नु होला। त्यस्तो गऱ्यो भने तपाईँको चाहिँ रिचार्ज हुन्छ। जुन तपाईँको चाहिँ रिचार्ज कार्डको पिन नम्बर चाहिँ मेटिएको छ भने चाहिँ तपाईँले चाहिँ यसरी नै गर्नु होला। यसरी गरेपछि तपाईँको चाहिँ रिचार्ज हुन्छ। जुन बिग्रेको, जुन स्क्यान गर्दा चाहिँ मेटिएको पिन नम्बरबाट पनि तपाईँले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। यसरी रिचार्ज गर्न सक्नुहुन्छ तपाईँले चाहिँ यो तरिका चाहिँ फलो गरेर। आजको भिडियो चाहिँ यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियो लाइक गर्ने अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि केही कुरा बुझ्नु भएको छैन भने तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला। अनि म कमेन्ट गरिदिनु होला, म चाहिँ तपाईँको चाहिँ कमेन्टको चाहिँ रिप्लाई गरिदिनेछु। धन्यवाद।